आत्महत्या न्यूनीकरणका लागि सबै पक्ष एकजुट हुनुपर्नेमा जोड। नयाँ भवन बनेसँगै जनक आधारभूत विद्यालयको पठनपाठनमा सहज। लुप्लुङ मावि लुप्लुङमा पालिका स्तरीय बाल कथा लेखन तथा वाचन प्रतियोगिता सम्पन्न। रविको रिहाईको माग गर्दै 11 जना वकिलले गरे बहस। संविधान संशोधन 2087मा हुने प्रधानमन्त्री ओलीको भनाई। चीनमा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 95 पुग्यो। र कोरियामा धेरै कामदार पठाउनेमा नेपाल पहिलो। सेयर बजार बढे पनि कारोबार रकम घट्यो। नमस्कार, बेलुका 7 बजेको झुलेनी खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म सुदन पोखरेल। तपाई हाम्रो प्रसारण सेवा एफएम ब्यान्डमा 104.7 मेगासँगै अनलाइन मार्फत www.jhulenipost.com, हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब खबर विस्तारमा। आत्महत्या न्यूनीकरणका लागि प्युठान नगरपालिकाले सरकारवालाहरूबीच अन्तर्क्रिया सम्पन्न गरेको छ। प्युठान नगरपालिकाको आयोजना जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको सहकार्यमा जिल्लाका विभिन्न सरकारवालाको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागी भएका सबैले आत्महत्याको भयावह स्थितिप्रति चिन्ता व्यक्त गरेका छन्। बढ्दो आत्महत्या दरलाई न्यूनीकरणका लागि मनोरोग सम्बन्धी कारणहरूको पहिचान, रोगीहरूको निदान र उपचारमा समयमै ध्यान दिनुपर्ने वक्ताहरूको निष्कर्ष छ। जिल्ला प्रहरी कार्यालयको तर्फबाट जिल्लामा आत्महत्याको अवस्थाबारे जानकारी गराइएको थियो भने काठमाडौँ विश्वविद्यालयका चिकित्सकहरूको मनोरोगको कारण, लक्षण र उपचारबारे उठेका प्रश्नहरूको जवाफ दिएका थिए। कार्यक्रममा बोल्दै प्युठान नगरपालिका नगर प्रमुख विष्णु बहादुर योगीले आत्महत्या न्यूनीकरण कार्यक्रममा सबै पक्ष लाग्नुपर्ने बताएका छन्। समुदाय स्तरदेखि नीति निर्माणको तहसम्म साझा प्रयासले यो कार्यक्रम सफल हुने योगीको भनाइ छ। निरन्तर आत्महत्याको दर बढ्ने विकराल समस्या न्यूनीकरणका लागि समाज रूपान्तरण गर्न क्रियाशील सबै क्षेत्रले समाजको नकारात्मक पक्षलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्नेमा उनको भनाइ छ। सोही कार्यक्रममा आफ्नो भनाइ राख्दै माण्डवी गाउँपालिकाका अध्यक्ष नमराज अधिकारीले आफ्नो दायित्वमा सबैले आत्मबोध गरेमा कार्यक्रमहरू सफल हुने उनको भनाइ छ। यस्ता क्रियाकलापहरूमा एउटा पक्ष मात्र केन्द्रित नभएर सम्भव नहुने भन्दै अध्यक्ष अधिकारीले साझा प्रयत्न जरुरी रहेको कुरामा जोड दिएका छन्। प्रमुख जिल्ला अधिकारी रमा आचार्यले समुदाय स्तरबाटै प्रयास गरेमा आत्महत्या न्यूनीकरणको कार्य प्रभावकारी हुने बताएकी छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष श्रीराम भण्डारीले स्थानीय तहका कार्यक्रमहरूमा सरकारवाला सबैसँग सहकार्य बढाएमा त्यसको प्रभावकारिता हुने कुरालाई जोड दिएका छन्। नेपाल सरकार गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य केन्द्रको समझदारी बमोजिम यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा स्वास्थ्य केन्द्रका चिकित्सकहरू डाक्टर रिका रिजाल, डाक्टर जया शिल्पकारले मानसिक रोगको कारण, निदान र उपचारबारे अवधारणा राखेका थिए। प्युठान नगरपालिका नगर प्रमुख विष्णु बहादुर योगीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख धर्मबहादुर जीसीको प्रमुख अतिथि रहेको थियो। उपस्थित सहभागीलाई नगर उपप्रमुख देवेन्द्र वर्माले स्वागत गरेका थिए भने कार्यक्रमको सञ्चालन गोविन्द घिमिरेले गरेका थिए। नयाँ भवन बनेसँगै जनक आधारभूत विद्यालय प्युठान नगरपालिका 3 मान्यचौरमा पठन पाठनमा सहज भएको छ। नयाँ बनेको दुई कोठे भवनले विद्यालयको पठन पाठनमा सहजता ल्याएको विद्यालयका प्रधानाध्यापक बेली गौतमले जानकारी दिएकी छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट 25 लाख लागतमा उक्त भवनको निर्माण भएको हो। भवन बन्नु अघि कच्ची भवनबाट पठनपाठन हुने गरेकोमा अब सहज हुने प्युठान नगरपालिका 3 का वडा अध्यक्ष सुमनराज श्रेष्ठले बताए। विद्यालयले यो वर्षबाट 6 कक्षा समेत सञ्चालनमा ल्याएको छ।
लुप्लुङ मावि लुप्लुङमा पालिका स्तरीय बाल कथा लेखन तथा वाचन प्रतियोगिता सम्पन्न भएको छ। नेपाल जुनियर तथा युवा रेडक्रस सर्कल श्री लुप्लुङ माध्यमिक विद्यालय नौबहिनी गाउँपालिका 8 लुप्लुङ प्युठानको आयोजनामा पालिका स्तरीय बाल कथा लेखन तथा वाचन प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा नौबहिनी गाउँपालिका अन्तर्गतका 6वटा माध्यमिक विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम श्री गंगा माध्यमिक विद्यालय बाहनेका छात्र सिर्जना खड्का, द्वितीय श्री जनज्योति माध्यमिक विद्यालय लुङका छात्र दिपा पुन मगर र तृतीय श्री अम्बिका माध्यमिक विद्यालयका छात्रा उर्मिला घिमिरे भएकी छन्। चीनमा आज बिहान गएको भूकम्पबाट ज्यान गुमाउनेको संख्या 95 पुगेको छ। नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा भएको भूकम्पमा परी अन्य 130 जना घाइते भएको स्थानीय मिडियालाई उद्धृत गर्दै लेखेको छ। भूकम्पका कारण सयौं घर भत्किएका छन्। यो भूकम्पको धक्का नेपाल, भारत, भुटान विभिन्न ठाउँमा पनि महसुस भएको थियो। भूकम्पका कारण सिक्त्यासे क्षेत्रमा विद्युत र जल वितरण प्रणाली अवरुद्ध भएको खबरमा उल्लेख छ। चिनिया सेनाले उद्धार प्रयास सुरु गरेको र दुर्गम क्षेत्रमा मानवरहित ड्रोन परिचालन गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले क्षति कम गर्नका लागि पूर्ण स्तरको खोज र उद्धार गर्न तथा प्रभावितहरूको पुनर्वासका लागि आह्वान गरेका छन्। चिनिया समाचार संस्थाका अनुसार बिहान नेपाल चीन सिमानामा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भने भूकम्पको तीव्रता 7 म्याग्निच्युड रहेको बताएको छ। विदेश पठाउने भन्दै 80 लाख रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सप्तरीको विष्णुपुर गाउँपालिका 7 का 31 वर्षीय कृष्ण यदुवंशी र गोर्खाको सुलीकोट गाउँपालिका 4 का 37 वर्षीय राजेश बराम रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। यदुवंशीले पोल्यान्ड पठाउने भन्दै 72,48,150 रुपियाँ ठगी गरेको खुलेको छ। बरामले पनि पोल्यान्ड नै पठाउने भन्दै 8,90,000 रुपियाँ ठगी गरेको आरोप लागेको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुने बताएका छन्। नेकपा एमालेका केन्द्रीय कमिटी बैठक समापन गर्दै अध्यक्ष एवं प्रधानमन्त्री ओलीले तत्काल संविधान संशोधन नहुने बताएका हुन्। संविधानमा केही त्रुटि छन्, संशोधन गर्नुपर्नेछ, तर 2087मा मात्रै हुन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीले 87 सालमा संविधान संशोधन भनेपछि केही नेताले त्यसलाई सच्याउने गरी 83 साल होला भनेका थिए, तर प्रधानमन्त्री ओलीले दोहोर्याएरै भने, मैले 87 सालमै भनेको हो। बैठकमा सहभागी एक नेताका अनुसार संसदको समीकरणका कारण संविधान संशोधन 2087 सालमा हुने प्रधानमन्त्री ओलीको अनुमान थियो। हामी पहिले पनि संविधान संशोधन गर्न चाहिने 2/3 जुटाउने पक्षमा छौँ, तर राष्ट्रिय सभाका कारण सम्भव भइरहेको छैन। प्रधानमन्त्री ओलीले भने, संविधान संशोधन त गर्ने नै हो, तर 2087मा। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने पक्षको बहस सकिएको छ। रविको पक्षबाट 11 जना अधिवक्ताले बहस गरेका छन्। सूर्यदर्शनको 5.5 करोड रुपियाँ गोर्खा मिडियामा गएको र समूह मिलेर अपचलन गरेको सम्पत्ति शुद्धिकरण गरेको अभियोग रविमाथि छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएको रविलाई गैर न्यायिक हिसाबले थुनामा राखिएको र राजनीतिक प्रतिशोध साधेर 3वटा मुद्दा लगाइएको भन्दै उनका पक्षका अधिवक्ताहरूले रिहाईको माग गरेका छन्। वरिष्ठ डाक्टर नारायण घिमिरे, रोहित बास्तोला, अधिवक्ताहरू राजेन्द्र सेडाई, सुरज बस्नेत, नारायण दत्त कडेल, सुनिता राउत, सुदिज्ञ पन्त, सुरज गोलेले मंगलबार रविको पक्षबाट बहस गरेका थिए भने सोमबार वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापा मगरले बहस गरेका थिए। दिउँसोको उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई सिद्ध्याउनकै लागि हदम्याद सकिएकोमा मुद्दा गैरन्यायिक तरिकाले पक्राउ गरेर अभियोजन दर्ता गरिएको रविका अधिवक्ताहरूको जिकिर छ। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री र प्रहरी प्रमुखसम्मले रवि निर्दोष छन् भन्ने बोलेको भिडियो देखाउँदै प्रतिशोधकै कारण अहिले मुद्दा चलाएको तर्क उनीहरूले पेश गरेका थिए। मंगलबारको बहसमा पनि रकम गएको भनिएको गोर्खा मिडियालाई विपक्षी नबनाई रविलाई विपक्षी बनाइनु नै प्रतिशोध भएको जिकिर गरेका थिए। रविलाई सहकारी ठगीमा 3,87,65,000 सम्पत्ति शुद्धिकरणतर्फ 27,89,84,000 रुपियाँ बिगो माग दावी गरिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा रविसहित 7 जना प्रतिवादीको न्यायाधीश नीतिज राईको इजलासमा बहस भइरहेको छ। अहिलेसम्म रविसहित पूर्व डीआईजी समेत रहेको गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी र देशभर सहकारीको जालो फिज्याएर रकम हिनामिना गरेको आरोप लागेको जीवी राईसँग मिलेर अपचलन गरेको आरोप लागेको जिल्ला लीला पछाइको बहस सकिएको छ। रविको बहस सकिए लगत्तै जीवी राईका साझेदार नेचर हर्षका सञ्चालक रामबहादुर खनालको सुरु भएको छ। पूर्व संसद समेत रहेकी सूर्यदर्शन सहकारीको संस्थापक उपाध्यक्ष मीना गुरुङ, पूर्व सञ्चालक उनकै बाबु कृष्णबहादुर गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङको बयान भने बाँकी रहेको छ। दक्षिण कोरियामा कामदार पठाउने सम्बन्धी रोजगार अनुमति प्रणाली इपिएस सम्झौताको 17 वर्ष भएको छ। दक्षिण कोरिया नेपाली युवाका लागि आकर्षक रोजगार गन्तव्य देशको रूपमा रहेको छ। दक्षिण कोरिया रोजगारीका लागि अनिवार्य भाषा परीक्षामा सहभागी नेपाली युवाको संख्याले पनि यो तथ्यलाई पुष्टि गर्दछ। सन् 2008 देखि दक्षिण कोरियाले इपिएस मार्फत रोजगारीका लागि नेपाली श्रमिक लैजाँदै आएको छ। इपिएस सुरु भएता लिएको भाषा परीक्षामा सहभागी हुन 9 लाख बढीले आवेदन फारम भरेका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाको तथ्याङ्क अनुसार अहिलेसम्म 9,19,631 युवाले कोरियन भाषा परीक्षाका लागि आवेदन दिएका छन्। सन् 2024 का लागि अहिलेसम्मकै बढी 1,99,113 जनाले भाषा परीक्षाका लागि आवेदन दिएका थिए। सन् 2024 को पछिल्लो 7 महिनाभित्र 4,285 नेपाली श्रमिक दक्षिण कोरिया गइसकेका छन्। इपिएस अन्तर्गत वैदेशिक रोजगारीमा दक्षिण कोरिया जाने सङ्ख्या लगातार बढ्दो छ। अहिलेसम्म 98,310 पुरुष र 7,243 महिला गरी 1,05,544 जनाले दक्षिण कोरियामा रोजगारी प्राप्त गरिसकेको इपिएस शाखाका प्रमुख मैया कडेल बताएकी छन्। नेपाली युवा रोजगारीका लागि दक्षिण कोरिया जान थालेको 17 वर्षको अवधिमा सबैभन्दा धेरै अघिल्लो वर्ष सन् 2023मा 19,689 जना दक्षिण कोरिया गएका छन्। सन् 2023मा भने नेपाल कामदार धेरै पठाउने पहिलो देश बनेको छ। दक्षिण कोरियाले इपिएस अन्तर्गत नेपालसहित Indonesia, Vietnam, Thailand, Philippines, Sri Lanka, Mongolia, Pakistan, Cambodia, चीन, Bangladesh, Kyrgyzstan, Myanmar, Timor Leste, Laos र ताजिकिस्तानबाट श्रमिक भित्र्याउँदै आएको छ। नेपाल र दक्षिण कोरिया बीच सन् 2007मा रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली कामदार दक्षिण कोरिया पठाउन मन्त्री स्तरीय सम्झौता भएको थियो। सन् 2008 देखि नेपाली श्रमिक रोजगारीका लागि दक्षिण कोरिया जान थालेका हुन्। अहिले पनि दक्षिण कोरियामा झण्डै 50,000 नेपाली श्रमिकले काम गरिरहेको शाखाका निर्देशक कडेल बताउँछिन्। दुई देशबीचको रोजगार सम्झौता हरेक दुई दुई वर्षमा नवीकरण हुँदै आएको छ। पछिल्लो पटक सन् 2022मा सम्झौता नवीकरण भएको थियो। र सोमबार 49 अङ्कले बढेको सेयर बजार आज सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 6.16 अङ्कले बढेर 2646.84 बिन्दुमा पुगेको छ। आज बैंक, होटल, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर बढेको विकास बैंक, फाइनेन्स, बीमा समूहका सेयर उच्च उकालो लागेको हो। आज सप्तकोशी विकास बैंक, न्यादी हाइड्रोपावर र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आत्मनिर्भर लघुवित्त र दोल्ती पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 30 करोडको सेयर कारोबार भएकोमा आज 305वटा कम्पनीको 1 करोड 20 लाख किता सेयर 5 अर्ब 38 करोड रुपियाँको कारोबार भएको छ। हामी झुलेनी खबरको अन्त्यमा छौँ। जाँदा जाँदै खबरका मूल शीर्षकहरू पुनः एकपटक।
आत्महत्या न्यूनीकरणका लागि सबै पक्ष एकजुट हुनुपर्नेमा जोड। नयाँ भवन बनेसँगै जनक आधारभूत विद्यालयको पठन पाठनमा सहज। लुप्लुङ मावि लुप्लुङमा पालिका स्तरीय बाल कथा लेखन तथा वाचन प्रतियोगिता सम्पन्न। रविको रिहाईको माग गर्दै 11 जना वकिलले गरे बहस। संविधान संशोधन 2087मा हुने प्रधानमन्त्री ओलीको भनाई। चीनमा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 95 पुग्यो। र कोरियामा धेरै कामदार पठाउनेमा नेपाल पहिलो। सेयर बजार बढे पनि कारोबार भने घट्यो। झुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित रेडियो झुलेनी 104.7 मेगाहर्जका सामग्रीहरू तपाईँ झुलेनी पोस्ट साप्ताहिक र www.jhulenipost.com सँगै अनलाइनमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अहिलेका लागि प्रविधिमा साथ दिने गोमा मगरसँगै मलाई पनि बिदा दिनुहोस्। चिसो अत्याधिक भएकोले शरीरलाई न्यानो हुने कपडा लगाउँ, तातो खाना खाउँ। नमस्कार।